ओम शान्ति। ब्रह्माकुमारीज नेपालको एआई स्टुडियोबाट प्रसारण भइरहेको मुरली मन्थनको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति हो 2 जनवरी सन् 2026। आज बाबाले हामीलाई साकार मुरली सुनाउनु भएको छ। आजको मुरलीको सार छ कसरी यो मतभेदले भरिएको संसारबाट निस्किएर एक आपसमा रुहानी स्नेहले भरिएको ईश्वरीय परिवारको सदस्य बन्ने। बाबाले खीरखण्ड र नुन पानी जस्ता एकदमै रोचक नेपाली उपमाहरू प्रयोग गर्नुभएको छ। आज हामी यही विषयलाई केलाउनेछौँ कि कसरी आपसमा यस्तो एकता कायम गर्ने र आफ्नो तकदिरलाई एक्युरेट बनाएर सर्वश्रेष्ठ पद प्राप्त गर्ने। यो गहिरो विषयमा प्रकाश पार्न हामीसँग एकजना अनुभवी विश्लेषक हुनुहुन्छ।
ओम शान्ति। धन्यवाद।
सुरु गरौं त्यही ईश्वरीय परिवारको अवधारणाबाट। मुरलीमा ईश्वरीय परिवार र आसुरी परिवार बीचको भिन्नता देखाइएको छ। यो केवल राम्रो व्यवहार गर्ने र नराम्रो व्यवहार गर्नेको कुरा मात्र हो कि यसको पछाडि कुनै गहिरो आध्यात्मिक सिद्धान्त लुकेको छ? अनि बाबाले भन्नुभएको खीरखण्ड हुनु र नुन पानी हुनुको वास्तविक अर्थ के होला?
यहाँले एकदमै महत्त्वपूर्ण प्रश्नबाट सुरु गर्नुभयो। अब बाबाले भन्नुभएको मूल कुरा के हो भने ईश्वरीय परिवारको जग त्यो हो आत्मा अभिमानी स्थिति र आध्यात्मिक प्रेम, जबकि आसुरी परिवार चाहिँ देह अभिमान र त्यसबाट जन्मने मतभेदमा चल्छ। खीरखण्ड भनेको दूध र चिनी जस्तै हो, जो घुलेपछि एक हुन्छन्, छुट्याउनै सकिँदैन। यो निस्वार्थ एकताको प्रतीक हो। अर्कोतर्फ नुन पानी भनेको भन्नुको मतलब नुन र पानी जस्तो हो, जो सँगै भए पनि आफ्नो अस्तित्व अलग अलग राख्छन्। यो मतभेद र विभाजनको प्रतीक हो।
ए, भनेपछि बाहिरबाट हेर्दा सँगै देखिए पनि भित्रभित्रै फरक रहनु?
हो, बिल्कुल। यसको पछाडिको तार्किक कारण पनि सिधा छ। जबसम्म हामी देह अभिमानमा छौँ, म र मेरोको भावले छोड्दैन। मेरो विचार, मेरो तरिका, मेरो पद, यिनै कुराले मतभेद, झगडा र विभाजन निम्त्याउँछन्। यो नै रावण राज्यको मुख्य निशानी हो। तर जब हामी आत्म अभिमानी स्थितिमा स्थित हुन्छौँ, तब हामी सबै एक बाबाका सन्तान, रुहानी भाइ भाइ हौँ भन्ने भाव स्वतः जाग्दछ अनि त्यसले एकता र निस्वार्थ प्रेमलाई जन्म दिन्छ। यही दैवी राज्यको जग हो।
यो त भयो तार्किक कुरा, तर यसको कुनै गहिरो आध्यात्मिक रहस्य पनि छ कि?
अवश्य छ, र त्यो अझ सुन्दर छ। अहिले सङ्गम युगमा हामी जुन यो सानो ब्राह्मण परिवार छौँ नि, यो भविष्यको विश्व परिवारको एउटा नमुना हो, एउटा प्रोटोटाइप भनौँ न।
हजुर,
हाम्रो यो सानो परिवारमा हुने परिवर्तन नै सिङ्गो विश्वको कलियुगबाट सत्ययुगमा हुने रूपान्तरणको सूक्ष्म स्वरूप हो। हामीले अहिले यहाँ जति स्नेह र एकता कायम गर्छौँ, त्यसैको आधारमा भविष्यको राज्यमा हाम्रो पद र मर्यादा निर्धारण हुन्छ। हामी यहाँ जति क्षीरखण्ड हुन्छौँ, त्यहाँ त्यति नै सुखको अनुभव गर्छौँ। यसले मलाई एउटा कथा याद दिलायो।
कृपया सुनाउनुहोस्।
एकपटक दुईजना महान मूर्तिकारले एउटै ढुङ्गाबाट दुई फरक फरक मूर्ति बनाए। एकले आफ्नो कला र मेहनतमा मात्र ध्यान दियो। उसले साँच्चै नै उत्कृष्ट कलाकृति बनायो। अर्कोले भने मूर्ति बनाउँदा हरेक पटक प्रेम र शान्तिको संकल्प गरिरह्यो। बाहिरबाट हेर्दा दुवै मूर्ति सुन्दर थिए, तर जसले प्रेमले बनाएको थियो त्यो मूर्तिको अगाडि बस्दा मानिसहरूलाई अपार शान्तिको अनुभव हुन्थ्यो। मानौ त्यसबाट शान्तिका प्रकम्पनहरू निस्किरहेका थिए। हाम्रो परिवार पनि त्यस्तै हो।
ए,
बाहिरी व्यवहार, नियम कानून भन्दा भित्री स्नेह र शुभ भावना कैयौं गुणा शक्तिशाली हुन्छ।
यो दृष्टान्तले त मनै छोयो। तर यसलाई दैनिक जीवनमा कसरी लागू गर्ने? कहिलेकाहीँ त निकै कठिन हुन्छ नि।
पहिलो, घरमा वा सेवा केन्द्रमा कुनै कुरामा मतभेद हुँदा प्रतिक्रिया दिनु अघि एक सेकेन्ड रोकिएर सोच्ने। म एक शरीरसँग होइन, एक आत्मासँग कुरा गर्दैछु जो मेरो रुहानी भाइ वा बहिनी हो। दोस्रो, कसैसँग मनमुटाउ भएमा त्यसलाई मनमा गाँठो पारेर नराखी तुरुन्त योगमा बसेर शुभ भावना दिने र सम्बन्धलाई नुन पानी हुनबाट बचाउने। र तेस्रो, यो चाहिँ एकदमै महत्त्वपूर्ण छ, हरेक सदस्यको कमजोरीलाई होइन, उसको विशेषतालाई हेर्ने अभ्यास गर्ने। यसले दृष्टिकोण नै बदलिदिन्छ।
अति सुन्दर।
परिवारको वास्तविक जग नै आत्मिक स्नेह रहेछ र त्यो स्नेह आत्माभिमानी स्थितिबाट मात्रै सम्भव छ भन्ने कुरा स्पष्ट भयो। यही आत्मिक स्थितिको कुरा गर्दा मुरलीमा भनिएको छ कि हामी नै पूज्य थियौं र फेरि पुजारी बन्यौं। यो कुरा सुन्दा अलि अचम्म लाग्छ। यो पतनको यात्रा कसरी भयो र सबैभन्दा महत्त्वपूर्ण कुरा, परमात्मा बाबाको यादले मात्र कसरी यो 84 जन्मको चक्रलाई उल्टाएर हामीलाई यही एक जन्ममा फेरि पूज्य बनाउँछ,
यो ज्ञानको सबैभन्दा गहिरो रहस्यहरूमध्ये एक हो। बाबाको मूल वाणी अनुसार हामी आत्माहरू आफ्नो मूल स्वरूपमा सर्वगुण सम्पन्न, सोह्र कला सम्पूर्ण, निर्विकारी र पूज्य थियौं।
अर्थात् पूजाको योग्य।
हो, पूजाको योग्य थियौं। जब हामी देह अभिमानमा आएर विकारी बन्यौं, तब हामी पुजारी बन्यौं अनि आफ्नै विगतको पूज्य स्वरूपलाई मन्दिरमा राखेर पूज्न थाल्यौं। अब परमात्माको यादले आत्मामा लागेको त्यो विकर्मको खिया हटाएर हामीलाई फेरि पूज्य बनाउँछ।
तर यो खिया लाग्ने प्रक्रिया किन भयो? आत्माको मौलिक गुण नै पवित्रता हो भने त्यो अपवित्र कसरी बन्न सक्छ?
यसको तार्किक कारण पनि सीधा छ। आत्माको मौलिक गुण पवित्रता, शान्ति र प्रेम नै हो। तर जन्म जन्मान्तरको यात्रामा कर्म गर्दा गर्दै आत्मामा विकर्मको पत्र लाग्दै जान्छ र ऊ पतित बन्छ। जसरी सुनमा बाहिरको वातावरणले गर्दा खिया लाग्छ र त्यसको चमक हराउँछ, त्यसरी नै आत्माको शक्ति कर्मको प्रभावले क्षीण हुन्छ। त्यो खियालाई केवल पतित पावन परमात्मा, जो स्वयं ज्ञानका सागर हुनुहुन्छ, उहाँसँगको योग अग्निले मात्र भस्म गर्न सक्छ, अरू कुनै विधिले सक्दैन।
र यसको आध्यात्मिक रहस्य के होला? के यो केवल एउटा गल्ती र त्यसको सुधार मात्र हो?
होइन, यो गल्ती मात्र होइन, यसको आध्यात्मिक रहस्य अझै सुन्दर छ। यो सम्पूर्ण विश्व नाटकको एउटा सुन्दर खेल हो। जो पूज्य थियो उसले पुजारीको भूमिका पनि खेल्नुपर्छ, तब मात्र खेल पूर्ण हुन्छ। तर सबैभन्दा सुन्दर र महत्त्वपूर्ण समय सङ्गम युग हो, जहाँ पुजारीले आफ्नो आराध्यलाई अर्थात् परमात्मालाई प्रत्यक्ष भेट्छ अनि उहाँको श्रीमतमा चलेर स्वयं आराध्य वा पूज्य बन्छ।
ए,
यो 84 जन्मको चक्रको सबैभन्दा महत्त्वपूर्ण घडी हो, जहाँ पतनको अन्त्य र उत्थानको सुरुवात एकैसाथ हुन्छ। यो आफूले आफैलाई बिर्सेर फेरि आफैलाई चिन्ने एउटा अद्भुत यात्रा हो।
आफूले आफैलाई बिर्सेर फेरि चिन्ने यात्रा, यो त गहिरो कुरा भयो।
हो, यसलाई बुझ्नको लागि एउटा राजकुमारको कथा सुनौ न।
हजुर,
एउटा राजाको छोरा जंगलमा हरायो र भेडा गोठालाहरूसँग हुर्कियो। उसले आफूलाई गोठालो नै सम्झन्थ्यो। उसको व्यवहार, सोच, जीवनशैली सबै गोठालाको जस्तै थियो। वर्षौंपछि जब राजाले उसलाई भेटेर उसको वास्तविक परिचय दिनुभयो, तिमी गोठालो होइनौ, तिमी त राजकुमार हौ, तब उसको सारा व्यवहार, सोच र जीवनशैली रातारात बदलियो। हामी पनि त्यही राजकुमार हौ जो देहरूपी संसारमा हराएर आफूलाई साधारण मनुष्य सम्झिरहेका थियौं। अब बाबा आएर हामीलाई हाम्रो दैवी परिचय याद गराइरहनु भएको छ।
यो परिचयलाई स्मृतिमा राख्न केही व्यावहारिक तरिका छन् कि?
अवश्य। पहिलो, दिनमा 3-4 पटक 1 मिनटको लागि ट्राफिक कन्ट्रोल अभ्यास गर्ने, जहाँ आफूलाई शरीरबाट अलग ज्योति बिन्दु आत्मा सम्झने। दोस्रो, कुनै मन्दिरमा देवताको मूर्ति देख्दा उहाँहरूलाई केवल माग्ने होइन, तर यो मेरो भविष्यको स्वरूप हो भन्ने स्वमानमा स्थित हुने। र तेस्रो, हरेक रात सुत्नु अघि शिव बाबालाई आफ्नो दिनभरको कर्म चढाउने र मनलाई हल्का बनाउने।
यो त निकै गहिरो कुरा भन्नुभयो। हामी स्वयंमै पूज्य थियौं र फेरि बन्दैछौँ भने निश्चय पक्का भयो। आफ्नो वास्तविक परिचय चिन्नु पहिलो कदम रहेछ। तर बाबाले भन्नुभए अनुसार चिन्नु मात्र पर्याप्त छैन, चल्नु पनि पर्छ, त्यो पनि एकदमै एक्युरेट भएर। उहाँले घडीको उदाहरण दिनुभएको छ। आध्यात्मिक अर्थमा एक्युरेट हुनु भनेको के हो र यसले भविष्यमा हामीले पाउने वर्षा अर्थात् अधिकारलाई कसरी सिधा प्रभाव पार्छ?
हजुर, यो एक्युरेट शब्दमा ठूलो रहस्य लुकेको छ। बाबाको मूल वाणी अनुसार एक्युरेट हुनु भनेको हरेक सोच, बोल र कर्ममा परमात्माको श्रीमतलाई 100% बिना कुनै मिलावट पालन गर्नु हो। श्रीमत भनेको कुनै नियमको सूची मात्र होइन, यो एउटा दिव्य सोचाइको तरिका हो, एउटा चेतना हो।
हाम्रो पुरुषार्थमा जति यथार्थता वा एक्युरेसी हुन्छ, भविष्यको पद पनि त्यति नै उच्च र यथार्थ हुन्छ।
तर अलिकति मनको कुरा मिसाउँदा वा परिस्थिति अनुसार चल्दा के त्यति ठूलो फरक पर्छ र?
अवश्य पर्छ। यसको तार्किक कारण के हो भने श्रीमत भनेको आत्मालाई शुद्ध बनाउने र विश्वलाई स्वर्ग बनाउने सर्वोत्तम र एकमात्र विधि हो। यसबाट अलिकति पनि विचलित हुनु अर्थात् मनमत वा परमतमा चल्नु भनेको आफ्नो लक्ष्यबाट भट्किनु हो। जसरी गणितको एउटा सूत्रमा सानो गल्तीले पुरै उत्तर गलत आउँछ, त्यसरी नै श्रीमतमा सानो मनमत मिसाउँदा पुरुषार्थको परिणाममा ठूलो अन्तर पर्छ। सही विधिले मात्र सही परिणाम दिन्छ, होइन र?
हो। र घडीको उदाहरणसँग यसको के सम्बन्ध छ?
यो आध्यात्मिक रहस्य घडीसँग जोडिएको छ। यो विश्वनाटक पनि एउटा निश्चित समयचक्रमा चलिरहेको छ। सङ्गम युगमा एक्युरेट हुनु भनेको आफ्नो व्यक्तिगत समय अर्थात् आफ्नो कर्मलाई ड्रामाको ईश्वरीय समय अर्थात् विश्व परिवर्तनको कार्यसँग मिलाउनु हो। जो आत्मा यो समयको महत्त्वलाई बुझेर ठिकसँग चल्छ, उसले नै समयलाई जितेर भविष्यको राज्य अधिकार प्राप्त गर्छ। जो समयलाई खेर फाल्छ, उसलाई समयले पछाडि छोडिदिन्छ। यो समयको खेल हो।
समयसँग समय मिलाउनु, यो त निकै सुन्दर विचार हो।
हो, यसलाई एउटा मालीको दृष्टान्तबाट बुझौँ न। एक कुशल मालीलाई थाहा हुन्छ कुन बिरुवालाई कति पानी, कति मल र कति घाम चाहिन्छ। उसले हरेक कुरा एक्युरेट मात्रामा दिन्छ, तब मात्र सुन्दर फूल फुल्छ। अलिकति कम वा बढी भयो भने बिरुवा नै मर्न सक्छ। श्रीमत पनि त्यही एक्युरेट निर्देशन हो, जसलाई पालन गरेर हाम्रो जीवनरूपी बगैँचामा दैवी गुणका फूलहरू फुल्छन्।
यसलाई आफ्नो हरेक कर्ममा कसरी लागू गर्न सकिन्छ?
केही साधारण कदमहरू छन्। पहिलो, हरेक कर्म गर्नुअघि एक सेकेन्ड सोच्ने, के यो बाबाको श्रीमत अनुसार छ? दोस्रो, खाना पकाउने वा भाँडा माझ्ने जस्ता साधारण कर्मलाई पनि बाबाको यादमा, बाबाको सेवा सम्झेर गर्ने। यसले हरेक कर्मलाई एक्युरेट र दिव्य बनाउँछ। र तेस्रो, आफ्नो पुरुषार्थको चार्ट राख्ने, जसले दिनभरि श्रीमत पालनमा कहाँ कहाँ चुक्कियो भनेर आत्मनिरीक्षण गर्न मद्दत गर्छ।
स्पष्ट भयो हजुर। हरेक पाइलामा श्रीमतको पालना गर्नु नै एकुरेट बन्नु रहेछ। अब हामी आजको मुरलीको सार खण्डतर्फ लागौं। धारणाको लागि पहिलो मुख्य सार छ, बापदादाको दिलमा चढ्नको लागि मनसा वाचा कर्मणा सेवा गर्नु छ, एकुरेट र अलराउन्डर बन्नु छ। यसको गहिराई के हो?
यो सारले सेवाको सम्पूर्णतालाई दर्शाउँछ। मनसा सेवा भनेको केवल सोच्नु मात्र होइन, मनबाट शक्तिशाली प्रकम्पनहरूद्वारा विश्वलाई शान्तिको शक्ति दिनु हो, अशान्त आत्माहरूलाई शीतलता प्रदान गर्नु हो। वाचा सेवा भनेको ज्ञानयुक्त र मधुर वचन बोल्नु हो, जसले अरूको हृदयलाई छुन्छ र उनीहरूलाई बाबासँग जोड्छ। र कर्मणा सेवा भनेको हाम्रो हरेक कर्म यति श्रेष्ठ होस् कि त्यसले अरूलाई प्रेरणा दियोस्। अलराउन्डर बन्नु भनेको ज्ञान, योग, धारणा र सेवा यी चारै विषयमा निपुण हुनु हो। कुनै एउटामा मात्र राम्रो भएर पुग्दैन, चारैवटामा सन्तुलन चाहिन्छ।
र दोस्रो बुँदा छ, यस्तो देही अभिमानी बन्नु छ जसबाट कुनै पनि पुराना सम्बन्धी याद नआउन्। आपसमा धेरै धेरै रुहानी प्यारले रहनु छ, नुन पानी हुनु छैन। यसको व्यवहारिक अर्थ के होला?
यसको व्यावहारिक अर्थ हो पुराना लौकिक सम्बन्धहरूको मोह र यादले हाम्रो बुद्धिमा हलचल नल्याओस्। हामीले सम्बन्धहरू छोडेका छौँ, तर कहिलेकाहीँ बुद्धि त्यतै भौतारिन्छ। देही अभिमानी स्थितिले त्यसलाई समाप्त गर्छ। यसको अभ्यास भनेको कसैको शरीर वा उसको व्यवहार नहेरी उसको भित्र रहेको ज्योतिबिन्दु आत्मालाई हेर्ने प्रयास गर्नु हो। जब हामी आत्मा देख्छौँ, तब देहका सबै कमजोरीहरू, पुराना हिसाब किताबहरू गौण हुन्छन् र स्वतः रुहानी प्रेम उत्पन्न हुन्छ। यही नै नुनपानी हुनबाट बच्ने सर्वोत्तम विधि हो।
अब आजको वरदानमा जाउँ। विश्व परिवर्तनको श्रेष्ठ कार्यमा आफ्नो अङ्गुली दिने महान एवं निर्माण भव। यसको गहिरो अर्थ के हो र यसलाई कसरी धारण गर्ने?
यो वरदानले हामीलाई आफ्नो महत्व र आफ्नो नम्रता दुवैको याद दिलाउँछ। यसको गहिरो अर्थ के हो भने विश्व परिवर्तनको यो महान कार्यमा हरेक आत्माको भूमिका महत्त्वपूर्ण छ, चाहे त्यो सानो नै किन नहोस्। जसरी विशाल भवन बनाउँदा एउटा सानो इँटाको पनि उत्तिकै महत्व हुन्छ, त्यसरी नै सबैको सहयोग अर्थात् अङ्गुली आवश्यक छ। कसैले पनि आफूलाई कम आँक्नु हुँदैन। यसलाई धारण गर्ने विधि हो, एकातिर म विश्व परिवर्तक महान आत्मा हुँ भन्ने स्वमानमा स्थित हुने र अर्कोतिर यो सबै बाबाले गराइरहनु भएको छ, म केवल निमित्त हुँ भन्ने निर्माण भाव राख्ने। महानता र नम्रताको यही सन्तुलनले हामीलाई सफलता दिलाउँछ र मायाको अभिमानबाट बचाउँछ।
र अन्त्यमा आजको स्लोगन छ, आफ्नो स्वभावलाई इजी सरल बनायो भने सबै कार्य इजी हुन्छन्। यसलाई हामीले दिनभरि कसरी प्रयोग गर्न सक्छौँ?
यो स्लोगन स्वपरिवर्तनको एक शक्तिशाली सूत्र हो। यसको प्रयोग हामी तब गर्न सक्छौँ जब कुनै परिस्थिति वा कुनै व्यक्तिसँगको सम्बन्ध हामीलाई कठिन लाग्छ। त्यति बेला बाहिर दोष दिनुको सट्टा यो स्लोगन याद गर्ने। समस्या बाहिर होइन, मेरो आफ्नो स्वभावमा, मेरो कुनै संस्कारमा छ। मैले आफ्नो स्वभावलाई सरल, शान्त, सहनशील र प्रेमपूर्ण बनाए भने हरेक कार्य र हरेक सम्बन्ध सहजै सम्पन्न हुन्छ। कुनै पनि चुनौती आउँदा मनमा नै भन्ने, मेरो स्वभाव इजी छ, त्यसैले यो कार्य पनि इजी छ। यसले परिस्थितिलाई हेर्ने हाम्रो दृष्टिकोण नै बदलिदिन्छ।
आजको यो गहिरो मन्थनको लागि अनुभवी विश्लेषकलाई धेरै धेरै धन्यवाद। आजको चर्चाले ईश्वरीय परिवारको जग, आफ्नो पूज्य स्वरूपको स्मृति र श्रीमतमा एकुरेट चल्नुको महत्वलाई प्रष्ट पारेको छ। साथै विश्वभरिबाट हामीसँग जोडिनुभएका सम्पूर्ण श्रोताहरूलाई हार्दिक आभार। भोलि फेरि बाबाको ज्ञान रत्नहरूमा मन्थन गर्न हामी पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि ओम शान्ति।